देश विदेशमा बस्नुभएका मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत छ। यदि तपाई अहिले विदेशमा हुनुहुन्छ, विदेशमा केही न केही काम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, परिश्रम गरिराख्नु भएको छ र दुई चार पैसा कमाइराख्नु भएको छ र तपाई विदेशमै बसेर नेपालमा रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनु चाहनुहुन्छ भने सजिलै तपाई विदेशमा बसेर नेपालमा आफ्नो जीवन बीमा गराउन सक्नुहुन्छ। विदेशबाट नेपालमा जीवन बीमा रिटायरमेन्ट प्लान। साथीहरू, मैले आफ्नो च्यानलमा लगभग 6-7 वटा रिटायरमेन्ट प्लान अन्तर्गत भिडियो अपलोड गरिसकेका छु। रिटायरमेन्ट प्लान अन्तर्गत बीमा कम्पनीले के के सेवा सुविधा दिनेछ र जसले रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनुहुन्छ ती सम्पूर्ण बीमित महानुभावहरूले बुढेसकालमा बीमा कम्पनीबाट कति रकम प्राप्त गर्नेछ सम्पूर्ण जानकारी मैले आफ्नो भिडियोमा दिइसकेका छु। यदि तपाईलाई फेरिदेखि नै रिटायरमेन्ट प्लान अन्तर्गत जानकारी चाहिएको छ भने यो भिडियोको डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा तपाई क्लिक गर्नुहोस् र रिटायरमेन्ट प्लान अन्तर्गत बीमा कम्पनीले बुढेसकालमा फेरि कति रकम दिनेछ यो जानकारी तपाईलाई प्राप्त हुनेछ। साथीहरू, कतिपय हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ र उहाँ पनि मेरो भिडियोलाई हेर्नुहुन्छ र मलाई कल गर्नुहुन्छ कि सर मलाई पनि रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनु छ, तर कसरी गराउने, त्यसको के के प्रक्रियाहरू छ, विदेशबाट के के डकुमेन्ट्स मलाई पठाउनु छ, यस्ता प्रश्नहरू धेरैजना महानुभावहरूले गर्नुहुन्छ। आज यो भिडियोको माध्यमबाट तपाईलाई स्टेप बाई स्टेप सम्पूर्ण प्रक्रियाहरू बताउने छु कि यदि तपाई विदेशमा हुनुहुन्छ र विदेशमा बसेर तपाई नेपालमा रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनु चाहनुहुन्छ भने त विदेशबाट के के डकुमेन्ट पठाउनु पर्छ त्यो सम्पूर्ण जानकारी तपाईलाई दिनेछु। विदेशबाट आवश्यक डकुमेन्ट्सहरू, आवश्यक कागजातहरू, नागरिकता, पासपोर्ट प्लस भिसा, कम्पनीको आइडी कार्ड, तपाई जुन कम्पनीमा जुन अफिसमा त्यहाँ काम गर्नुहुन्छ त्यो कम्पनीले तपाईलाई आइडी कार्ड दिएका हुन्छ, त आफ्नो कम्पनीको ID card, salary paper पनि चाहिन्छ। तपाईको त्यहाँ मन्थली सेलरी कति छ यो जानकारी बीमा कम्पनीलाई चाहिन्छ। साथीहरू, तपाई आफ्नो कम्पनीमा भन्नुहोस्, बसलाई भन्नुहोस् कि सर मलाई एउटा सेलरी स्लिप बनाइदिनु होला, बनाइदिन्छ, कुनै गाह्रो कुरा होइन। सजिलै कुनै पनि कम्पनीले आफ्नो कर्मचारीको सेलरी स्लिप दिन सक्छ। भन्नुहोस् काम छ, आवश्यकता छ, त कम्पनीले दिएको सेलरी पेपर एउटा लिनुहोला। हेल्थ रिपोर्ट, तपाईलाई आफ्नो स्वास्थ्य परीक्षण पनि दिनुपर्छ र त्यो स्वास्थ्य परीक्षणमा के के परीक्षण दिनुपर्छ त्यसको म जानकारी यो भिडियोको माध्यमबाट तपाईलाई लास्टमा दिनेछु कि के के तपाईलाई चेकअप गराउनु पर्छ, के के रिपोर्ट पठाउनु पर्छ, त्यो जानकारी म अवश्य दिनेछु। त्यसपछि हाइट प्लस वेट, तपाईको हाइट कति छ, तपाईको वेट कति छ, तपाई कति अर्गो हुनुहुन्छ, तपाईको वजन कति छ, त्यो पनि एकुरेट जानकारी मलाई दिनुहोला। र त्यसपछि पनि आवश्यक डकुमेन्ट्सहरू चाहिन्छ, अरू पनि डकुमेन्ट्स चाहिन्छ। तर यो जुन डकुमेन्ट्स छ नि, नागरिकता, पासपोर्ट, कम्पनीको आइडी कार्ड, सेलेरी पेपर र हेल्थ रिपोर्ट, यो पाँचवटा जुन डकुमेन्ट छ नि, यो पाँचवटा डकुमेन्टलाई तपाई फोटो स्क्यान गर्नुहोस्, फोटोकपी नगर्नुहोस्, मोबाइलबाट त्यो फोटो नखिच्नुहोस्। तपाईको जुन ओरिजिनल पासपोर्ट, भिसा, कम्पनीको आइडी कार्ड, सेलेरी पेपर र त्यहाँको हेल्थ रिपोर्टको पेपरको फोटोकपी नगरेर त्यसलाई स्क्यान गराउनुहोस् र त्यो स्क्यान गरेको पेपरलाई मलाई वाट्सएप गरिदिनुहोस् र मलाई मेलमा पनि पठाइदिनुहोस्। तपाईलाई मेल आइडी पनि दिन्छु, मलाई मेलमा पठाइदिनुहोस्। र त्यसपछि अब तपाईलाई अन्य केही जानकारी मलाई पठाउनै पर्छ। हाइट र वेट यो पनि यो लेखेर पठाउनुहोस्। त्यसपछि हकवालाको नागरिकता, तपाई कसलाई हकवाला राख्न चाहनुहुन्छ उहाँको नागरिकता अनिवार्य चाहिन्छ। यदि नागरिकता छैन भने विदेशमा त तपाई नेपालमा फोन गर्नुहोस्, उहाँसित सम्पूर्ण जानकारी लिनुहोस् कि नागरिकतामा के नाम थर लेखेका छन्, नागरिकतामा ठेगाना के लेखेका छन्, जिल्ला के लेखेका छन् र नागरिकतामा उहाँको बुवाको नाम के लेखेका छन्, बुवाको नाम र थर पनि भन्नु पर्यो। प्लस नागरिकतामा डेट अफ बर्थ जे लेखेका छन् नि, साल, महिना, गते, त्यो सम्पूर्ण जानकारी, एकुरेट जानकारी, सही सही जानकारी मलाई पठाउनु होला, लेखेर पठाउनु होला। म आफ्नो श्रीमतीलाई हकवाला राख्न चाहन्छु, यदि तपाई शादीसुदा हुनुहुन्छ भने तब, तर तपाई अविवाहित हुनुहुन्छ, तपाईले बिहे गर्नु भएको छैन त आफ्नो बुवालाई या आमालाई हकवाला राख्न सक्नुहुन्छ, आफ्नो दाईलाई या दिदीलाई पनि हकवाला राख्न सक्नुहुन्छ। तर परिवारको सदस्यभित्रको सदस्य हुनु पर्यो, बाहिरको मान्छे हुनु भएन साथीहरू। त जसलाई हकवाला तपाई राख्न चाहनुहुन्छ उहाँको नागरिकताको सम्पूर्ण जानकारी मलाई दिनुहोला। र पछि जब तपाई नेपाल आउनुहुन्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष पश्चात जब तपाई नेपाल आउनुहुन्छ र पछि तपाई यो चाहनुहुन्छ म हकवालालाई चेन्ज गर्छु, पाइयो, एकदम पाइयो। तर तपाई हकवालालाई यदि चेन्ज गर्नुहुन्छ भने जुन नयाँ हकवाला राख्न चाहनुहुन्छ त्यो नयाँ हकवालाको नागरिकताको फोटोकपी लिएर बिमा कम्पनीमा जानुहोला या मलाई जानकारी दिनुहोस्, म परिवर्तन गराइदिन्छु। मलाई फोन गर्नुहोस्, नेपाल आएपछि वाट्सएप गर्नुहोस् या डाइरेक्ट मलाई मोबाइलमा कल गर्नुहोस्, बसी बसी भइहाल्छ, त्यो कुनै अप्ठ्यारो कुरा होइन। हकवालाको नागरिकताको फोटोकपी चाहिन्छ र त्यस पश्चात तपाई आफ्नो आमा बुवाको उमेर मलाई भनिदिनु होला। तपाईको आमा बुवाको उमेर कति छ? त आमा बुवाको उमेर तलमाथि 2-4 वर्ष तलमाथि भए केही फरक पर्दैन। मोटामोटी जानकारी मलाई वाट्सएपमा दिनुहोला कि मेरो आमा मेरो बुवा यति उमेरका हुनुहुन्छ। यदि आमा बुवा मध्येमा कुनै एकजना हुनुहुन्न भने, सरी बितिसक्नु भएको छ भने त यो जानकारी मलाई दिनुहोला कि कुन उमेरमा आमा या बुवा बित्नु भएको छ, त्यो उमेरको जानकारी, मोटामोटी उमेरको जानकारी मलाई दिनुहोला। त्यसपछि दाई भाइको सङ्ख्या प्लस उमेर, तपाईँ कतिजना दाई भाइ हुनुहुन्छ र उहाँको उमेर कति कति छ, त दाई भाइको उमेर पनि समथिङ मोटामोटी जानकारी दिनुहोला। 1-2 वर्ष तलमाथि भए केही फरक पर्दैन। त्यसपश्चात दिदी बहिनीको सङ्ख्या र उमेर, तपाईँ कतिजना दिदी बहिनी हुनुहुन्छ, उहाँको उमेर कति छ, त्यो पनि मोटामोटी समथिङ समथिङ जानकारी दिनुहोला। त्यसपश्चात तपाईँ आफ्नो सन्तानको सङ्ख्या र उमेर, कतिवटा बच्चा छन्, एउटा छ, दुईटा छ, तिनटा छ, कतिवटा छन्, उहाँको उमेर कति छ, त्यो उमेर र सङ्ख्याको बारेमा जानकारी दिनुहोला। यदि दाइ भाइ छैन, तपाईँ सिङ्गल हुनुहुन्छ, दिदी बहिनी छैन, तपाईँ सिङ्गल हुनुहुन्छ र अहिले बच्चा छैन, हुनसक्छ तपाईँको बिहे भएको छैन या बिहा भए पनि अहिले बच्चा छैन, त यदि यो छैन भने, दाइ भाइ दिदी बहिनी सन्तान छैन भने त यसको जानकारी दिने कुनै जरुरी छैन, भनिदिनु सर छैन, कुरै सिद्धियो। तर आमा बुवाको उमेर समथिङ मलाई जानकारी दिनै पर्छ। यदि जीवित हुनुहुन्छ भने अहिले उहाँको हाल फिलहाल समथिङ समथिङ कति उमेर छ त्यो भन्नुहोला। यदि हुनुहुन्न भने कुन उमेरमा बित्नुभयो त्यसको पनि समथिङ उमेरको जानकारी मलाई दिनुहोला। तर नागरिकता, पासपोर्ट प्लस भिसा, कम्पनीको आइडी कार्ड, स्यालेरी पेपर र हेल्थ रिपोर्ट, यो जुन पाँचवटा जुन डकुमेन्ट छ यसलाई तपाईँ स्क्यान गरेर मलाई मेरो मेल आइडीमा पठाउनुहोला, मलाई वाट्सएप पठाउनुहोला। यी पाँचवटा डकुमेन्टको मोबाइलबाट फोटो नखिच्नुहोला, क्लियर आउँदैन, प्रष्ट आउँदैन। तपाईँ स्क्यान गराउनुहोस् र स्क्यानको माध्यमबाट मलाई मेल आइडीमा पठाइदिनुहोस्, म तपाईँलाई मेल आइडी पनि दिइहाल्छु। अब जब सम्पूर्ण जानकारी तपाईँ मलाई पठाउनुहुन्छ त म तपाईँलाई एउटा बिमाको पेपर पठाउँछु। यस्तो पेपर हुन्छ बिमाको, यो पेपर हेर्नुहोस् राम्रोसित। त बिचमा जुन खाना हेर्नु भएको छ नि, चकोर खाना, त्यो खानाभित्र, त्यो बक्सभित्र तपाईँलाई आफ्नो सही गर्नु पर्यो। तर सही तोही गर्नुहोस् जुन सही तपाईँ प्राय गर्दै आइराख्नु भएको छ। हरेक मानिसलाई आफ्नो एउटै सही गर्नुपर्छ। यदि थरी थरीका सिग्नेचर तपाईँ गर्नुहुन्छ भने पछि तपाईँ आफै कन्फ्युजमा पर्नुहुन्छ, मैले कुन सही गरेको छु। त नबिर्सिने गरी आफ्नो एउटा त्यो बक्सभित्र सही गर्नुहोस् र यही बक्सभित्र तपाईँ आफ्नो दुईटा औँठाको दायाँ बायाँ लेप्सा पनि लगाउनुहोस् र त्यसपश्चात त्यो पेपरलाई स्क्यान गरेर मलाई वाट्सएप पठाइदिनुहोस् र मेल आइडीमा पनि पठाइदिनुहोस्। र लास्टमा अब कुरा आइयो पैसाको। पैसा नभए बिमे हुँदैन, अब पैसा कसरी पठाउनुहुन्छ? यहाँ दुईटा अप्सन छ। पहिलो अप्सन, नेपालमा तपाईको जहाँ घर होला, जहाँ परिवार होला, तपाई आफ्नो घर परिवारलाई जानकारी दिनुहोस् कि म जीवन बीमा गराउँदैछु र मलाई यति रकम चाहिएको छ। त मैले एकजना बिमाको सरसित कुरा गरिसकेका छु र उहाँसित तपाई सम्पर्क गर्नुहोस्। बिमाको सरले तपाईलाई ब्याङ्क खाता नम्बर दिनुहुन्छ, त्यो खातामा तपाई उहाँको खातामा पैसा पठाइदिनुहोस् या उहाँलाई नै भन्नुहोस् मसित सम्पर्क गर्नुको लागि। यदि नजिक हुनुहुन्छ भने त म आफै नै सम्पर्क गरिहाल्छु। नजिक भन्नुको मतलब हेटौडा एउटा सेन्टर हो, नेपालको सेन्टर हो हेटौडा। हेटौडाबाट मलाई नजिक वीरगञ्ज पर्छ, जनकपुरसम्म पर्छ, पोखरासम्म मलाई नजिकै पर्छ, काठमाडौँ त नजिक भइहाल्यो। तर यदि एकदम टाढा हुनुहुन्छ, दार्चुलामा हुनुहुन्छ, नेपालगञ्जमा हुनुहुन्छ, विराटनगरमा हुनुहुन्छ, एकदम टाढा हुनुहुन्छ भने त मलाई टाढैबाट मेरो खातामा रकम पठाउनु पर्यो। या अर्को अप्सन, यदि विदेशबाट मलाई रकम भुक्तानी गर्नु चाहनुहुन्छ भने त म तपाईलाई आफ्नो ब्याङ्कको क्युआर कोड पठाइदिन्छु। त्यो क्युआर कोडको माध्यमबाट तपाई डाइरेक्ट मेरो ब्याङ्क खातामा रकम पठाउन सक्नुहुन्छ। त जब मलाई रकम प्राप्त हुन्छ तब तपाईको जीवन बीमा हुन्छ, रिटायरमेन्ट प्लान अन्तर्गत बीमा हुन्छ। तपाईले बीमा गरे बापत जुन रकम पठाउनु भएको छ, जुन रकम तपाईले बीमा कम्पनीमा तिर्नु भएको छ, त्यो तिरेको रकमको पेपर बिल तपाईले प्राप्त गर्नुहुन्छ, ओरिजिनल बिल प्राप्त गर्नुहुन्छ र त्यसपश्चात बीमा गरेको पेपर, बीमाको डकुमेन्ट्स, जसलाई बीमाको भाषामा बीमा लेख भनिन्छ, पोलिसी पेपर भनिन्छ, बोन्ड पेपर भनिन्छ, त्यो ओरिजिनल बोन्ड पेपर तपाईको घरसम्म पहुँचाउनु, तपाईको परिवारलाई ह्यान्ड ओभर गराउनु मेरो जिम्मा हो। र त्यसको एउटा प्रतिलिपि, रकम तिरेको रसिदको प्रतिलिपि, बीमा गरेको प्रतिलिपि म तपाईलाई वाट्सएपमा पठाइदिन्छु। तपाईको मेल आइडी छ भने मेल आइडी मलाई दिनुहोस्, तपाईको मेल आइडीमा पनि पठाइदिन्छु। र विदेशमा बसेर तपाई बीमाको पेपरलाई राम्रोसित सर्वे गर्न सक्नुहुन्छ, चेक जाँच गर्न सक्नुहुन्छ र ओरिजिनल जुन डकुमेन्ट छ, रकम तिरेको रसिद र बीमाको पेपर तपाईको घर परिवारमा पुगिहाल्छ। त यहाँसम्म म आफ्नो सर्भिस दिन सक्छु। र जब तपाई विदेशबाट नेपाल आउनुहुन्छ मसित फेरि सम्पर्क गर्नुहोस् कि सर म नेपाल आइसकेका छु, मलाई परिवारमा अरूको पनि बिमा गराउनु छ या अन्य साथीभाइहरूको बिमा गराउनु छ, मलाई सम्पर्क गर्नुहोस्, कल गर्नुहोस्, उहाँहरूको जीवन बिमा पनि म गराइदिन्छु। यदि नजिक हुनुहुन्छ भने डाइरेक्ट तपाईसित भेटघाट भइहाल्छ र एकदमै टाढा हुनुहुन्छ भने, दुर्गम क्षेत्रमा बसोबास छ भने त वाट्सएपबाट अनलाइन मसित सम्पर्क गर्नुहोस्। त यो जानकारी आज तपाईलाई दिइसकेको छु। विदेशबाट नेपालमा जीवन बीमा रिटायरमेन्ट प्लान अन्तर्गत यदि तपाई पनि आफ्नो सुखद र सुरक्षित बुढेसकालको भविष्यलाई बनाउन चाहनुहुन्छ भने तत्कालै आजै नै रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराइहाल्नुहोस्। यही उमेर हो, यही बेला हो। अहिले तपाई युवा हुनुहुन्छ, शरीरमा बल छ, मेहनत मजदुरी गरिराख्नु भएको छ, दुई चार पैसा कमाइराख्नु भएको छ। अहिले जीवन बीमा नगरे कहिले गर्नुहुन्छ? बुढेसकालमा जीवन बीमा हुन्छ? बुढेसकालमा तपाई दुई चार पैसा कमाउन सक्नुहुन्छ? जब तपाई पैसै कमाउन सक्नुहुन्न भने जीवन बीमाको प्रिमियम रकम कसरी तिर्न सक्नुहुन्छ? त जबसम्म तपाई आय अर्जन गरिराख्नु भएको छ, जबसम्म शरीरमा बल छ, तपाईलाई विश्वास छ कि म 15 वर्षसम्म या 20 वर्षसम्म जीवन बीमाको प्रिमियम रकम सजिलै तिर्ने सक्छु, त ढिलो किन, टेन्सन किन? तत्काल फोन गर्नुहोस् र भन्नुहोस् कि मलाई पनि रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनु छ। नमस्ते, धन्यवाद।